राजाले त्यतिखेर एउटा घोडा बाँधेको थियो। त्यो घोडा बाँधेको घोडालाई इन्द्रले आएर चोरेर कपिलदेव मुनिको आश्रममा लगेर बाँधिदिनु भयो। घोडा खोज्दै जाँदाखेरि ती 60,000 छोराले कहीँ पनि घोडा भेटेनन्। पताल आकाश सबै सर्वत्र व्यापक खोज्नुभयो। उनीहरूले घोडा खोज्दाखेरि खनेको माटोले रमणक द्वीपहरू जो नाग बस्छ नि, नाग बस्ने द्वीपहरू बन्ने, उपद्वीपहरू बनेको प्रसङ्ग आउँछ शास्त्रमा। सोच्नुहोस्, द्वीप भनेको के हो? एउटा कुनै देशलाई नै द्वीप भन्छ होइन? अब रमणक द्वीप, अन्य अन्य द्वीपहरू पनि, त्यो तपाईँका अन्य द्वीपहरू पनि उनीहरूले घोडा खन्दाखेरि खनेको माटो चाहिँ कत्रो थियो, कस्ता थिए। अब सोच्नुहोस्, एउटा द्वीप देशै बनिन्थ्यो, त्यत्रो त्यत्रो उनीहरूले द्वीप बनाए, घोडा भेटेनन्। अन्तिममा गएर जो कपिल भगवान आश्रममा ध्यान गरेर ध्यान मुद्रामा बसेको ठाउँमा गएर घोडा हेर्दा त बाँधिराखेको रहेछ। अरे साधु भएर चोर जस्तो कर्म गर्ने, तिम्रो त चोर रहेछौ साधुको भेषमा बसेर भनेर मनपरी गाली गर्नुभयो। आँखा खोल्दाखेरि ती 60,000 छोरा भस्म भए, ती सगर राजाका ती त्यहाँको तैँ खरानी भएर सकिए, समाप्त भए। 60,000 छोरा सबै खरानी भए। थाहा पाउनुभयो उहाँको पूर्वजहरूले, आहा हाम्रा सन्तानहरू सबै खरानी भएर गए, के गर्ने त अब? यो यिनीहरूलाई तार्नलाई त केही चाहियो, केही उपाय त गर्नु पर्यो नि। हामी पनि हाम्रा बाबुमा मर्छन्, मरेपछि लगेर कुखुरालाई बाख्रा मरे जस्तो खाल्टामा हालिदिन्छौँ, जलाएर आउँछौँ, आएपछि वास्ता गरेर बस्दैनौँ। ध्यान दिनुहोस्, यहाँबाट प्रसङ्ग लिनुहोस्। अब त्यतिखेर के दान पुण्य कर्म ब्राह्मण लाएर गडुल पुराणहरू पिण्डदान गर्न सक्दैनथे? सक्थे नि त, कति गरे गरे नि, तर ती श्राप परेका मान्छेहरू तरेनन्। त अब के गर्ने त भन्दाखेरि गङ्गाजीलाई जब पृथ्वीमा ल्याइन्छ, पृथ्वीमा ल्याएपछि गङ्गाजीको स्पर्शले अनि मात्रै यी पितृहरू तर्छन् भन्ने कुरो सुनेपछि उहाँका दुई पुस्ता अंशुमान आदिले तपस्या गर्न लाग्नुभयो। दुई पुस्ता तपस्या गर्दा गर्दै त्यो पुस्ता समाप्त भयो, तर गङ्गाजी आउनु भएन। सोच्नुहोस्, अहिलेका मान्छेहरू आज सत्यनारायणको पूजा गरेर, आज ग्रह जप गरेर आजै तुरुन्त शान्ति चाहिन्छ, भएन भने किताब झन्टी शिवलिङ्ग शालिग्राम सबै फालिदिन्छन् रिस उठेर। शनिबारको व्रत बसे अनि अहिले तुरुन्त शान्ति भएन भने त्यस्ता त्यो व्रत सर्तै गोली मारो, खै मलाई भनेको व्रत बसेको पुगेन भन्छन्, छोडिदिन्छन् उनीहरूले। तर एउटा गङ्गा ल्याएर पितृलाई तार्नका लागि 60,000 छोरालाई तार्नका लागि दुई पुस्ता मरेर गयो, गङ्गा आउनु भएन। उहाँका छोरा हुनुहुन्थ्यो भगीरथ राजा। भगीरथ राजा परम भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। अनि उहाँले जब गङ्गालाई तपस्या गर्नुभयो गङ्गा ल्याउनका लागि, अनि गङ्गा आकाशबाट आउनुभयो। यो प्रसङ्ग रामायणमा आउँछ। त्यसैले एउटा गङ्गालाई ल्याउन 3 पुस्ता लाग्यो, हामीलाई एकै दिनमा ग्रह शान्ति गरेर ग्रह शान्ति गरेको शान्तिको फल चाहिन्छ। नभए शङ्ख घण्टा गोली मारो, ताला लाग्छ मन्दिरमा। गुरुजीसितै रिसारिस हुन्छ, ए त्यो बाहुनले पढेको मेरो घरमा राम्रै भएन, अब आजको आजै शान्ति चाहिन्छ। हो, 3 पुस्ता मरेर गयो, गङ्गा आउनु भएन। कति कयौँ यो तपाईँ हामी जस्तो 50-60 वर्ष बाँच्दैन, उनीहरू हजार हजार वर्षको, सौ सौ वर्षको आयु थियो यी देवताहरूको, र पनि उनीहरूको पासमा त्यत्रो तपस्या गर्दा गङ्गा आउनु भएन। गङ्गा नआइसकेपछि अब भगीरथ राजाले गङ्गा ल्याउनु भयो। गङ्गा ल्याएपछि भगीरथ राजा, प्रसङ्ग लामो छ यो कथा त रामायणमा यत्रो सबै आउँदैन। पहिले त भगवान शिवजीको जटामा गङ्गालाई थाप्नुभयो, भगवान भोले बाबाले गङ्गामा लिनुभयो, जटामा लिनुभयो। त्यही जटाको गङ्गालाई भगवान शिवले निचोरिदिनु भयो। अब लिएर जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै अलि मुनतिर गएपछि एउटा जाह्नवी नाम गरेको ऋषि हुनुहुन्थ्यो। ऋषिले तपस्या गरेको कुटी नै बगाएर लग्यो, कमण्डलु धोती पनि बगाएर लगिदियो। ऋषिले रिस उठेर त गङ्गालाई पिउनु भयो, त्यहीँबाट घुँडा चिरेर त गङ्गालाई प्रवाह गर्नुभयो, त्यहाँबाट जाह्नवी नाम पनि रहन गयो। यो गङ्गा 7वटा धारामा बग्नु भएको छ जम्मा धरातलमा। भगीरथ राजाले ल्याएको गङ्गालाई 7वटा धारामा पृथ्वीमा यसरी सेचन गर्नुहुन्छ र हामी भारतवासीलाई पवित्र पारेर हाम्रा पितृहरूलाई तार्नुहुन्छ यी गङ्गाजीले। अब प्रसङ्ग आउँछ यहाँनिर, कुरो बुझ्नु कि सगर राजाले गाईदान गर्न सक्नुभएको थिएन? सगर राजाले मरेका छोराहरूको लागि पानीपिण्ड ढिकुरो बनाएर पानीपिण्ड दिएको थिएन होला? गडुल पुराण पुऱ्याएको थिएन होला? किन उनीहरूका पितृ तरेनन्? त्यही कुरो ल्याएर हाम्रो घरमा हाम्रो जीवनमा जोडिदिनुहोस्। अब बाबुआमा काम गरेको गरेको त ती 3जना 11जना बाहुन पनि पहिरिआएको, बाहुनी पनि पहिरिआएको, एउटा बाछो गाई दान पनि गरेको, हामीले ढिकुरो पनि उठाएको, मजाले गरेको क्रिया भन्छन् मान्छेले। त्यतिमै सीमित हुँदैन।
गयामा गएर, बद्रीनाथमा गएर, केदारनाथमा गएर, गङ्गोत्री यमुनोत्रीमा गएर, बराह क्षेत्रमा गएर पिण्डदान दिनुपर्छ। मरेका पूर्वजहरूलाई तपाईँ डुबुल्की मार्नुपर्छ। तपाईँका पितृहरू तपाईँकै शरीरमा आएर बसेका हुन्छन्। तपाईँले डुबुल्की मारेपछि त्यस्ता चिजहरू नष्ट भएर जान्छन्। पितृ श्रापहरू, अनेक प्रकारका दोष श्रापहरू निवृत्ति भएर जान्छ। यही रामायणबाट सिक्ने। त्यही भएर गर्न सिक्नु रामायणबाट, मर्न सिक्नु भागवतबाट, मोहलाई नष्ट गर्छ गीताले। त्यही भएर रामायण पढ्नु भनेको। दुई दुईजना बाहुन पढाएर हामीले गडुल पढाएको तिलजौ हालेको भन्छन्, बाबुआमाको केही फुट्टो केही गर्नै मान्दैन चलका मान्छे। एकपल्ट गौँत खाएपछि बाबुआमा तरे। त्यो त गौँत त तपाईँका लागि चोख्याएको हो, गाईदान त तपाईँको लागि शुद्धिकरण गर्नलाई गरेको, हवन तपाईँको घरमा शुद्धिकरण गर्नको लागि गरेको। कुरो बुझ्दै हुनुहुन्छ नि? त्यस कारणले गर्दाखेरि हामी पनि गयामा जाने, परशुराम कुण्डमा जाने, पितृहरूको श्राप, आमाको श्राप, बाउको श्राप पनि म तपाईँको परशुराम कुण्डमा गएर स्नान गर्दाखेरि पिण्डदान तर्पण गर्दा श्राप मुक्ति हुन्छन्, तिनीहरू पनि तरेर जान्छन्। धेरै जिउमा घाउ छ, खटिरा छ, रोग छ, व्याधि छ, राम्रो भएन, नराम्रो सधैँ हुन्छ भने गएर कोकामा स्नान गर्नुहोस्। कोकाको यहीँ नेपाल नजिकै छ, तरहरादेखि अलि पर, धरानदेखि अलि माथि गएपछि तरहरा, जहाँ चतरा पनि भनिन्छ, तरहरा पनि भनिन्छ, विष्णु पादुका पनि भनिन्छ, बराह क्षेत्र पनि भनिन्छ। त्यहाँ गएर एकै दिनमा आउनु जानुहुन्छ, 2 दिन पनि लाग्दैन। हौ त्यहाँ जानुहोस्, त्यहाँ गएर डुबुल्की मार्नुहोस्, तपाईँका पूर्वजहरूलाई अञ्जली दिनुहोस्। एकजना गुरुजी त्यहीँ मन्दिरमा पाइन्छ, बोलाएर पिण्डदान गर्नुहोस्। 2000 रुपियाँ खर्च हुन्छ होला, होस् न, आउँदाखेरि भगवान्ले त्यसको दुईको दुईको कति गुणा बनाएर दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि क्रिया गरियो, पिण्डदान गरियो, एउटा बासीदान गरियो भनेर मक्ख परेर नबस्नुहोस्। मेरो निवेदन छ तपाईँहरूलाई है, दाल भात रोटीको चक्करमा मात्रै नबस्नुहोस्, तीर्थयात्रा पनि गर्दै गर्नुहोस् समय समयमा। आज यी सगर राजाका 60,000 छोराहरू आज सबै यिनै गङ्गाजीको स्पर्शले जहाँनिर मरेर खरानी भुइँमा 60,000 छोराको खरानी थियो, त्यो खरानी भएको ठाउँमा गङ्गा लगेर नुहाउने बित्तिकै जसरी अस्तु बगाए जस्तो होइन, त्यो हड्डीलाई अथवा त्यो माटोलाई सेचन गरेपछि उनीहरूको नाउँमा पानी पिण्ड तर्पण गरेपछि ती पितृहरू तरेर 60,000 छोराहरू आफ्नो लोकमा जानुभयो। यो रामायणमा दिव्य प्रसङ्ग आउँछ। यो रामायणको कथा सुनाएको होइन, यो हाम्रो कथा सुनाएको। हामीले गरेका छ कि छैन यस्तो कर्म? यो कुरो बुझ्ने कुरो छ है। त्यस कारणले गर्दाखेरि यस्तो हुँदै हुँदै कालान्तरमा पितृहरूलाई तारिदिनु भयो। त्यसैले भक्तजन हामीले पनि पितृलाई तार्नु पर्दछ। कुरो बुझ्नु है, पितृको उद्धार गर्नुपर्छ। हामी छोरा भएर छोरी भएर जन्मेपछि छोरीले पनि गर्दा हुन्छ, छोरीले गर्नु हुँदैन भन्ने कहीँ प्रसङ्ग आउँदैन नि।